स्वागत छ साथीहरू, आज म तपाईहरुलाई यो बाइक सर्भिसिङ कसरी गर्ने र बाइकको क्लच प्लेट कसरी चेन्ज गर्ने भन्ने विषयमा यो भिडियो लिएर आएको छु।
बाइक कहीँ कहीँ चाहिँ फिल्टर सफा गर्नु पर्यो भने पनि साधारण रहेछ। हामी आफै पनि फिल्टर सफा गर्न सक्छौँ। यो मेन ठुलो काम चाहिँ गर्नु गाह्रो रहेछ। मोबिल त धेरै भएपछि रहेछ, चेक गरेर जस्तो लाग्यो। मोबिल त राम्रै आइरहेको छ साथीहरू।
यति बेला साथीहरू हाम्रो बाइकको यो क्लच प्लेट खोल्दैछौँ। यति बेला यो हामी क्लच प्लेट कसरी खोल्ने भन्ने विषयमा तपाईहरुलाई यदि चाहिन्छ भने हेर्नुहोला। यो क्लच प्लेट चेन्ज गर्न पनि प्रायःजसो यदि हामीले यसरी हेरेर खोल्न चाह्यो भने सक्दो रहेछ। खासै धेरै इम्पोर्टेन्ट रहेछ। यो क्लच प्लेट चेन्ज गर्न एकदम सजिलै नै रहेछ साथीहरू। यो यता एउटा पार्ट खोलेर यो क्लच प्लेट निकाल्ने, तर हामीसँग चाहिँ यो क्लच प्लेट खोल्नको लागि यो सामानहरू चाहिँ चाहिने रहेछ। यो नट बोल्ट खोल्नको लागि चाहिँ यी सामानहरू छ भनेदेखि चाहिँ यसरी खोल्न सकिन्छ साथीहरू, हेर्नु होला है। यदि तपाईँ कहीँ बाटोमा अप्ठ्यारो पर्छ भनेदेखि चाहिँ तपाईँलाई यो भिडियो एकदमै काम लाग्छ। मलाई यो धेरैचोटि यस्तो भएको छ, किनभने म हेटौँडाबाट आउँदाखेरि बाटो बिचमा मेरो बाइकले उकालोमा तानेन। त्यसपछि मैले त्यो बेलामा मसँग सामान केही पनि थिएन। पछि मैले मिस्त्री मगाएर मैले सामान मगाएर यसरी चेन्ज गर्नुपर्ने भएको कारणले गर्दाखेरि अरू साथीहरूलाई पनि काम लाग्छ भनेर यो भिडियो मैले बनाउनु खोजेको हो। यस्तै हो साथीहरू, यदि तपाईँसँग त्यस्तो सामान छ भने कहीँ कतै जाँदा तपाईँको त्यही मोबिल पनि दोहोऱ्याएर युज गर्नु मिल्दो रहेछ। जुन मोबिललाई छ त्यही मोबिललाई एउटा सफा भाँडामा थाप्ने, त्यसपछि तपाईँको क्लच प्लेट चेन्ज हालेर त्यही मोबिललाई दोहोऱ्याएर हाल्न पनि मिल्दो रहेछ। मैले त्यही गरेर लिएर आएको हो।
त हुन्छ, हालिदिए हुन्छ। कार्बोरेटर खोल्ने चाहिँ यसरी हो। स्वात्त हाल्यो, स्वात्त निकालिदियो।
कति मान्छे त त्यो हाल्नै सक्दैन हो नि दाइ।
ए फरक रहेछ भाइ यसको यो के अरे यो के भन्छ यहाँ फिल्टर पनि फरक रहेछ। यसरी खोल्दो रहेछ। यसरी खोलिसकेपछि यसमा जम्मा जम्मा पाँचवटा पेज हुँदो रहेछ। पाँचवटा पेज चाहिँ यसरी यसलाई बायाँतिर होइन दायाँतिर घुमाउनु, ए आफ्नो लेफ्ट मिस्त्रीले यसरी काम गरिराखेको छ। हामीले चाहिँ ज्ञान कलेक्सन गरिरहेको छु कसरी गर्ने भनेर। स्कुटर सर्भिसिङ होइन त यो। त्यसमा त यो ऊ पनि आउँछ भने होइन भाइ, त्यो के भन्छ त्यसलाई, स्प्रिङ पनि आउँछ होइन? स्प्रिङ आउँदैन?
स्प्रिङै त।
अनि स्प्रिङ नयाँ त्यो सँगै आयो र पुरानो होइन हो र?
ए सब यो खोलेको मैले प्लेट उल्टा उल्टी सिधा उल्टी चेक गरेको होइन।
ए कालो।
अहिले चाहिँ हामीले यो क्लच प्लेट खोल्ने तरिका सिकेको थियौँ भने यो चाहिँ क्लच प्लेट जोड्ने तरिका हो। यसरी हामीले क्लच प्लेट खोलिसकेपछि यसरी चेन्ज गर्न सकिन्छ र खोलेर निकालिसकेपछि नयाँ क्लच प्लेट चाहिँ यसरी हाल्नु पर्ने रहेछ। विशेष गरी यो दुई तिनवटा कुराहरू एकदम ध्यान दिनुपर्ने कुरा रहेछ, यो तपाईँले देख्न सक्नुहुन्छ। यसरी कसिसकेपछि फाइनली हाम्रो क्लच प्लेट चेन्ज भइसकेको छ साथीहरू।
सर्भिसिङ गरेको त्यो अर्को भाइको के हो भाइ, सर र नाम भनिदिनु तपाईँ थाहा भयो जतिको।
कुन यसको यो क्लच प्लेट, यो हाउसिङ भयो, यो बाइलेन्सर भयो, यहाँ यो तपाईँको यो ओइल पम्प हो, यो माथि चढाउने, यसको मुनि यो किक हो, यो किक हान्ने, हामीले किक हान्ने यसैले हो यो।